नमस्कार। आजको बसाइमा केही छोटा मोटा कथाहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। पहिलो कथाको शीर्षक छ मुसाे र बिरालो। एउटा सानो मुसाे थियो, त्यहाँ ठुलो ढाडे बिरालो पनि थियो। मुसाे बिरालासँग डराउँथ्यो। मुसाे सधैँ पर पर भाग्थ्यो। एक दिन बिरालाले मुसालाई च्याप्प समात्यो। बिरालाले भन्यो, अब म तँलाई खान्छु। मुसाे बेसरी डरायो। मुसाे डराएको देखेर बिरालो जिल्ल पर्यो। बिरालाले भन्यो, तँ किन डराएको? मैले मार्छु भनेर हो? मुसाले भन्यो, बिराला दाई, तपाईँले मलाई समात्नुभयो, तपाईँका घरमा पनि त म जस्तै सानो छाउरो छ होला। तपाईँका छाउरालाई कसैले यसरी च्याप्प समातेर खाइदियो भने कस्तो लाग्छ? बिरालो जोसँग भयो। त्यसपछि बिरालाले मुसालाई घर पठायो। मुसाे खुसी भयो अनि खुसी हुँदै दुलाभित्र पस्यो। भित्रबाट मुसाले भन्यो, बाई बाई बिराला दाई। बिरालो भने दुध खोज्न घरभित्र पस्यो। अर्को कथाको शीर्षक छ वनभोजको तयारी। जाडो याम थियो। साथीभाइले भोलि बतासे डाँडामा घुम्न जाउँ भने। धुर्मुले थपे, भोलि घुम्न जाने, बतासे डाँडा टाढा पर्छ, त्यसैले केही खानेकुरा पनि लैजानुपर्छ। शैलेशलाई धुर्मुका कुरा चित्त बुझ्यो। सबैले के लैजाने भनी छलफल गरे। सबिनाले भनिन्, यसपटक तयारी बजारिया सामान लैजाउँ, सामान लगेर आफै पकाएर खाउँ हुन्न? दीक्षाले भनिन्, के के लैजाने त? बिनाले भनिन्, सबिनाले अब आँटो पिठो लैजाउँ भन्न बेर छैन। कबिरले भन्यो, ठिक छ, त्यसो भए चामल, सागपात, माछा मासु र आलु लैजाउँ। सबिनाले थपिन्, तेल, मसला, प्याज, लसुन र अदुवा पनि लैजानै पर्छ। दीक्षाले भनिन्, नुन खुर्सानी चाहिन्न? आलुको अचार बनाउन कागती पनि चाहिन्छ। बिनाले भनिन्, भाँडा नि भाँडा, भाँडा नै नभए केमा पकाउने, केमा खाने? त्यसपछि सबैले आफूले ल्याउने सामानको भागबन्डा गरे। भोलि बतासे डाँडामा गई रमाइलो गर्ने कल्पनामा रमाए। सबैजना आफ्ना घर फर्के। अर्को कथाको शीर्षक छ ग्यासको गुनासो। आमा भान्सा कोठामा जानुभयो। ग्यास रुँदै थियो। आमाले सोध्नुभयो, किन रोएको ग्यास? तिमी रोयौ भने त घरमा दुर्गन्ध फैलिन्छ। ग्यास झन रुन थाल्यो। उसले रुँदै भन्यो, अरूले त मलाई गन्धे भनेर हेप्थे, तपाईँले पनि हेप्नुभयो। आमाले कुरा बुझ्नु भएन। उसले भन्यो, म आफू जलेर सिद्धिन्छु, म धुवाँसो निकाल्दिन, आवाज निकाल्दिन, कसैको श्वास प्रश्वासमा बाधा पुर्याउँदिन, सबैको स्वास्थ्यमा ख्याल गर्छु। म पनि कहाँ कम छु र, पानी तताइदिन्छु अनि सबैले सुरुप्प पिउँछन्। म लिटो पकाइदिन्छु, सबैले कुपु कुपु खान्छन्। मैले पकाएको खाना मिठो हुन्छ। मैले पकाएको दाल र तरकारी असाध्यै मिठो हुन्छ। म चाहिँ गन्धे हुन्छु त। आमाले कुरा बुझ्नुभयो। आमाले ग्यासलाई राम्ररी पुस्नुभयो, सफा बनाउनुभयो, रेगुलेटर राम्ररी बन्द गर्नुभयो। ग्यास मुसुक्क हाँस्यो। अब त म पहिले जस्तो धेरै आउँदिनँ, ग्यासले भन्यो। किन आउँदैनौ? आमाले सोध्नुभयो। मेरो सट्टामा बिजुली आइसकेको छ नि, ग्यासले भन्यो। आमा दङ्ग पर्नुभयो।